नमस्ते सम्पूर्णमा। आज हामी विशेष गरेर 2081 साल माघबाट सुरु हुने शाखा अधिकृत, नायब सुब्बा र प्रदेश स्तरका विभिन्न प्रदेश लोकसेवाले तपाईँको सञ्चालन गर्ने नासु, खरिदार अथवा अधिकृत लेभलका इक्जामहरूको लागि अन्तर्राष्ट्रिय समसामयिक विषयवस्तुलाई लिएर भिडियो बनाउन गइरहेका छौँ। यस मेरो विकास सञ्जाल युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। विशेष गरेर आज चाहिँ अन्तर्राष्ट्रिय पुरस्कार र खेलकुदसँग सम्बन्धित विषयहरू, समसामयिक विषयहरू चाहिँ यहाँहरू समक्ष राख्न गइरहेको छु। तपाईँले देखिसक्नु भएको छ। अब म सुरुमा अन्तर्राष्ट्रिय पुरस्कारको बारेमा चाहिँ हजुरलाई जानकारी गराउन गइरहेको छु। इन्टरनेसनल बुकर प्राइज साहित्यतर्फ चाहिँ एकदम महत्त्वपूर्ण पुरस्कार मानिन्छ। यो 2024मा चाहिँ तपाईँको काइरोज भन्ने उपन्यासले पाएको छ। यसका लेखक चाहिँ जर्मनीका अथर हुन् जेनी इर्पनब्याक हुन् र यसलाई चाहिँ तपाईँको इन्टरनेसनल बुकर प्राइज चाहिँ ट्रान्सलेटर हुन्छ है, माइकल होफमेनले ट्रान्सलेट गरेका हुन्। यो चाहिँ एकदम महत्त्वपूर्ण, योभन्दा अघिल्लो पटकका इक्जामहरूमा पनि सोधिरहेको छ, यसलाई चाहिँ ध्यान दिएर सुन्नुहोला। अर्को चाहिँ मिस वर्ल्ड 2024 छ, क्रिस्टिना साइस्कोभा भन्ने छ है, चेक रिपब्लिकको छन्। 2024को मिस वर्ल्ड, यो पनि तपाईँको परीक्षामा आइरहेको। यसको इभेन्ट चाहिँ इन्डियाको मुम्बईमा भएको थियो। प्रिक्जर प्राइज भन्ने छ है, नोबेल प्राइज अफ आर्किटेक्चर, तपाईँको आर्किटेक्चरमा नोबेल प्राइज भन्ने हुन्छ, प्रिक्जर प्राइज 2024। यसमा चाहिँ राइकेन यामामोटोले प्राप्त गर्नुभएको छ 2024को। त्यसै गरेर एबल प्राइज, यो तपाईँको एकचोटि शाखा अधिकृतमा सोधिसकेको पनि छ 2024मा चाहिँ यो गणित विषयसँग सम्बन्धित पुरस्कार हो। माइकल तालाग्रान्ड चाहिँ एबल प्राइज 2024 प्राप्त गर्नुभएको छ माइकल तालाग्रान्डले। गोल्डम्यान इन्भाइरोमेन्टल प्राइज 2024, यसलाई तपाईँको ग्रिन नोबेल पनि भनिन्छ। यसको चाहिँ तपाईँको गोल्डम्यान इन्भाइरोमेन्टल प्राइज चाहिँ सातवटा महादेशका सातवटा व्यक्ति अथवा छवटा महादेशका छवटा व्यक्तिले पाउँछन्। अब हाम्रो चाहिँ एसिया महादेशमा चाहिँ इन्डियाको आलोक शुक्लाले पाउनुभएको छ। National Mandela life time achievement award 2024 चाहिँ विनोद गनात्रा इन्डियाले प्राप्त गर्नुभएको छ। यो पहिलो इन्डियाको मान्छे हो, यो पनि एकदम महत्त्वपूर्ण पुरस्कार हो। यसै गरेर ओस्कार अवार्डको बारेमा तपाईँले सुनिराख्नु भएको छ, परीक्षामा सोधिरहेको हो। 2024मा चाहिँ फिल्म चाहिँ ओपनहाइमर हो। यसको चाहिँ बेस्ट एक्टर पनि ओपनहाइमरको किलियन मर्फीले पाउनु भएको छ भने बेस्ट डाइरेक्टर पनि ओपनहाइमरकै क्रिस्टोफर नोलनले प्राप्त गर्नुभएको छ। 81औँ गोल्डन ग्लोब अवार्ड 2024मा पनि बेस्ट फिल्म अवार्ड चाहिँ ओपनहाइमरले नै पाएको छ। ओपनहाइमर चाहिँ एकदम तपाईँको एकदम महत्त्वपूर्ण फिल्म बनेको थियो त्यतिखेर 2024मा, अहिले नै एकदम राम्रो पनि हो। वर्ल्ड बेस्ट एयरपोर्ट 2024 प्राप्त गर्न सफल तपाईँको हमाद इन्टरनेसनल एयरपोर्ट कतारको हमाद इन्टरनेसनल एयरपोर्ट चाहिँ वर्ल्ड विश्वकै एकदम राम्रो बेस्ट एयरपोर्ट 2024 चुनिएको छ। PEN printer prize 2024 साहित्यतर्फको यो चाहिँ इन्डियाको चाहिँ अरुन्धती रोय इन्डियाले प्राप्त गर्नुभएको छ। बुकर प्राइज, अघि इन्टरनेसनल बुकर प्राइज पनि, अहिले बुकर प्राइज चाहिँ तपाईँको सामान्था हार्वे बेलायतले नोबेल चाहिँ अर्बिटल कृति लेखे बाबत प्राप्त गर्नुभएको छ। अब यसै गरेर म स्पोर्टतर्फ गएँ। स्पोर्टतर्फ चाहिँ तपाईँको ACC men's Asia cup under 19 2024 भर्खरै भएको छ। यो चाहिँ तपाईँको बङ्गलादेशले जित्यो, रनर अप चाहिँ इन्डिया भयो। यो चाहिँ यसको होस्ट नेसन चाहिँ दुबई युएई हो। 2024को ब्लाइन्ड T20 world cup पाकिस्तानमा भएको थियो। यसको विनर पनि पाकिस्तान हो। नेपालले पनि सेमिफाइनलसम्म खेलेको थियो यो। तपाईँको आइपिएलमा चाहिँ मोस्ट एक्सपेन्सिभ प्लेयर यसपटक ऋषभ पन्त हुनुभएको छ। एलएसजी लखनऊ सुपर जायन्टले ऋषभ पन्तलाई 27 करोडमा किनेको छ भने यङ्गेस्ट 13 वर्षको उमेरमा चाहिँ तपाईँको राजस्थान रोयलले चाहिँ वैभव सूर्यवंशीलाई किनेको छ। आइसिसी वुमन्स T20 world कपको विनर 2024को विनर चाहिँ न्युजिल्यान्ड भएको छ भने रनर अप चाहिँ साउथ अफ्रिका भएको छ। यसको होस्ट दुबई युएई हो। बालोन डिओर अवार्ड तपाईँको फुटबलतर्फ चाहिँ एकदम महत्त्वपूर्ण अवार्ड मानिन्छ बालोन डिओर अवार्ड। यसको चाहिँ 2024मा चाहिँ मेलतर्फ चाहिँ रोड्री स्पेनको मिडफिल्डर हुन् जस्तो लाग्छ, रोड्रीले प्राप्त गर्नुभएको छ भने फिमेलमा चाहिँ आइटेना बोनबती, यो पनि स्पेनकै महिला फुटबल खेलाडी हुनुहुन्छ। वर्तमान आइसिसीको चेयरम्यानमा चाहिँ बिसिसिआईका पूर्व चेयरम्यान चाहिँ जय शाह नियुक्त हुनुभएको छ भने अर्को T20 world cup 2024 winner India, runner up चाहिँ साउथ अफ्रिका भएको छ। होस्ट चाहिँ अमेरिका र वेस्ट इन्डिज थियो भने फाइनल म्याच चाहिँ किङस्टन ओभलमा चाहिँ भएको थियो। यो ब्रिज टाउन बार्बाडोसमा अवस्थित रङ्गशाला हो। यसमा प्लेयर अफ the series चाहिँ इन्डियाको बुमरा फास्ट बलर हुनुहुन्थ्यो, बुमरा हुनुहुन्थ्यो। पेरिस ओलम्पिकको बारेमा तपाईँहरूलाई जानकारी नै होला।
नेपालबाट पनि 5 जना खेलाडी सहभागी हुनुहुन्थ्यो। पेरिस ओलम्पिकको चाहिँ मस्कट चाहिँ फ्रिन्जियन क्याप हो भने पहिलो स्थान चाहिँ युएसएले पहिलो स्थान हासिल गरेको थियो। चाइनाले दोस्रो स्थान हासिल गरेको थियो। जापानले तेस्रो स्थान हासिल गरेको थियो। यसै गरी men's hockey world cup 2024 चाहिँ ओमानमा आयोजना भएको थियो। 16वटा देशहरू सहभागी भएका थिए। यसको चाहिँ विनर चाहिँ नेदरल्यान्ड हो भने रनरअप चाहिँ मलेसिया भएको थियो। यो चाहिँ मेन्स हकी अनि 5वटा खेलाडीहरू समावेश हुने होला। फर्स्ट एडिसन भएको थियो। अन्डर 20 साफ च्याम्पियनसिप भएको थियो नेपालमा चाहिँ मेल, यसको होस्ट नेपाल हो। विनर चाहिँ बङ्गलादेश भएको थियो भने नेपाल चाहिँ 4-0 को अन्तरालमा चाहिँ पराजित भएर रनरअप हुन पुगेको थियो। साफ ओमन च्याम्पियनसिप 2024 नेपालमा भएको थियो। यसको विनर चाहिँ बङ्गलादेश हो भने यसको रनरअप, महिला रनरअप पनि नेपाल नै थियो। उत्कृष्ट खेलाडी चाहिँ बङ्गलादेशकी ऋतुपूर्ण चकमा हुन सफल हुनुभएको थियो। एनपिएल तपाईँको अहिलेको महत्त्वपूर्ण खेल खेल समसामयिकमा एनपिएल पनि महत्त्वपूर्ण मानिन्छ। फेस्टिभल्स अफ हिमालयज नारा दिएको छ। 2081 मङ्सिर 15देखि पुस 6 गतेसम्म आयोजना हुँदैछ टियु क्रिकेट मैदान काठमाडौँमा। यसको ट्रफी अनावरण 2081 साल 8 महिना 10 गते धरहराबाट नेपालको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीबाट भएको थियो। यसको ट्रफीमा चाहिँ ट्रफीको माथि चाहिँ तपाईँ कालापत्थरबाट लिएको ढुङ्गाले चाहिँ यसको ट्रफी चाहिँ कलात्मक र आकर्षण देखिएको थियो। 8वटा टिम सहभागी थिए। उद्घाटन खेल चाहिँ तपाईँको मङ्सिर 15 गते विराटनगर किङ्स र जनकपुर बोल्ट बीच भएको थियो भने पहिलो विकेट लिने खेलाडी ललित राजवंशी हुन्। पहिलो हाफ सेन्चुरी लगाउने चाहिँ ब्याट्सम्यान चाहिँ मार्टिन्स गुप्टिल विराटनगर किङ्स का हुन् भने पहिलो शतक लगाउने खेलाडी चाहिँ आन्ड्रेस गस पोखरा एभेन्जरका हुन्। धन्यवाद। आज नै यति गरौँ। म भोलि यस्तै यस्तै प्रकारका भिडियोहरू ल्याउने प्रयास गर्दैछु। यो भिडियो बनाउने क्रममा केही बोल्ने क्रममा अथवा बनाउने क्रममा अनि उच्चारण गर्ने क्रममा केही गल्तीहरू भएका होलान्, यसमा माफी दिनुहोला र भिडियो कस्तो लागेको छ प्रतिक्रिया दिन पनि नभुल्नुहोला। ल, यस्तै यस्तै खालका भिडियोहरू म भोलि पर्सि हुँदै ल्याउनेछु। म पनि अध्ययनकै क्रममा छु। मैले बनाएको नोट अध्ययन गर्दै साथीहरूलाई पनि यो नोट सेयर गरौँ भनेर यो भिडियो चाहिँ बनाउन कोसिस गरेको छु। र अहिलेसम्म यो भिडियो हेरेर साथ दिनुभयो, यसको लागि सबैलाई धन्यवाद। यस्तै यस्तै कन्टेन्टहरू म लिएर आउने छु। साथ सहयोग समर्थन गरिदिनु होला। यो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हस्, thank you, धन्यवाद।